दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेट तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीबीच भेटवार्ता के के विषयमा कुराकानी भए? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे ठूलो खबर, सरकार ढल्ने सम्भावना, को बन्दैछ प्रधानमन्त्री? च्यासलबाट नबोली हिँडे ओली र विद्यालय के भन्ने यसबारेमा विशेष जानकारी। नेकपा एमाले भित्र भाँड भैलो, प्रधानमन्त्री बनाउने दाउमा देउबा र प्रचण्डबीच भेटवार्ता, विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउने दाउमा प्रचण्ड, यस्तो छ भित्री रहस्य। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले मुख्यालय च्यासलमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटवार्ता सकिएको छ। भेटवार्ता सकेर प्रधानमन्त्री ओलीले मिडियालाई जवाब नदिएरै निस्किएका छन्। भण्डारीले भने संक्षिप्त प्रतिक्रिया दिएका छन्। उनले समसामयिक विषयमा छलफल भएको बताइन्। उनले पार्टी सदस्यताको विषयमा सोधिएको प्रश्नमा भने नवीकरण भइसकेको जवाब दिएकी छन् र विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण भइसकेको अवस्था छ, यसमा भने कुनै दुविधा नरहेको नेकपा एमालेका अरू नेताले नै बताएका छन्। पछिल्लो समयमा विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा पुनरागमन गराउन ओली हिचकिचाइरहेका थिए। यो बीचमा भने उनको पार्टी सदस्यता नवीकरण भइसकेको खुलासा भइसकेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी राजनीतिमा कसरी सक्रिय हुने भन्ने बारेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी छलफल गर्न आएको बताएका छन्। भण्डारीले प्रधानमन्त्रीसँग छलफलमा जुटेपछि आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै ईश्वर पोखरेलले कुनै विवाद नभएको बताएका छन्। भण्डारी आगामी दिनमा कसरी आउने भनेर सल्लाह गर्न आउनुभएको हो। उहाँको पार्टी सदस्यता आउने विषयमा छलफल गर्ने भनेर निर्णय गरेका थियौँ, त्यही विषयमा छलफल भएको छ। महासचिवले नै आधिकारिक रूपमा सदस्यता नवीकरण भइसकेको बताउनु भएको छ। अध्यक्षले केही भन्नुभएको छैन। एक वर्ष गोप्य राखिएको पनि होइन, असमझदारी छैन, आउँदा दिनमा कुन किसिमले आउने भनेर मात्रै छलफल भएको बताइएको छ। भण्डारीको विषयमा पार्टीमा सङ्घर्ष गर्नुपर्ने स्थिति नभएको पोखरेलले बताउँछन्। तर नेकपा एमालेको पोलिट ब्युरो बैठकले हिजो शनिबार मात्रै पूर्व राष्ट्रपति भण्डारीको सदस्यता पेन्डिङमा रहेको घोषणा गरेको थियो। प्रचार विभाग प्रमुख एवं प्रवक्ता राजेन्द्र गौतमले भण्डारीको सदस्यता होल्डमा रहेको दावी गरेका थिए। यस्तो निर्णयको भोलिपल्टै ओलीले भण्डारीलाई संवादका लागि च्यासलमा बोलाएका हुन्। ओली र भण्डारी बीच एक घण्टा भन्दा लामो च्यासलमा वार्ता भएपछि ओलीले भने कुनै पनि जवाब दिएनन् भने भण्डारी मुस्कुराउँदै झरेकी थिइन्। त्यसको चाहिँ यतिखेर सकारात्मक रूपमा समेत लिन सकिएको छ, किनकि नेकपा एमालेमा पार्टी फुट्ने हो कि भन्ने आकलन धेरैले गरिरहेका थिए, तर पार्टी तत्काल नफुट्ने देखिएको छ। त्यसकारण पनि विद्यादेवी भण्डारी अब नेकपा एमालेमा सक्रिय राजनीतिमा फर्किने लगभग पक्का पक्की नै भइसकेको छ। त्यसैगरी यता भने रवि लामिछाने प्रकरणमा पनि नयाँ ट्विस्ट आएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलभित्रबाटै पार्टी हाँकिरहेका छन्। प्रतिशोधको राजनीति साँचेर सरकारले उनलाई जेलभित्र राखे तापनि उनले पार्टीलाई झन मजबुत बनाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई 2081 कार्तिक 2 गते सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा काठमाडौँको वनस्थली स्थित राजसभा कार्यालयबाट पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राख्ने निर्णयले नेपालको राजनीतिमा नै तरङ्ग तुल्याएको थियो। राजसभाले यसलाई राजनीतिक प्रतिशोध भन्दै उनी निर्दोष रहेको दावी गरेको छ। लामिछानेको रिहाईका लागि गत जेठ 19 गतेदेखि माइतीघर मण्डलाबाट हस्ताक्षर सङ्कलन थालेको थियो। अभियानलाई प्रतिशोध विरुद्ध न्यायका लागि वृहत अभियान नाम दिएको छ, जसमा नेपालभित्र र विदेशमा रहेका नेपाली समुदायलाई समेत समेट्ने प्रयास गरिएको छ। यद्यपि संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछाने र गोर्खा मिडिया नेटवर्कलाई सहकारी कोष दुरुपयोगमा संलग्न नरहेको भन्दै छानबिन गरेर आवश्यक कारबाहीका लागि निर्देशन दिएको थियो। राजसभाले यो हस्ताक्षर अभियान मार्फत सरकारलाई जनदबाब सिर्जना गर्दै लामिछानेमाथिका मुद्दा राजनीतिक षड्यन्त्रको परिणाम भएको दावी गर्दै रिहाईको माग गरेको छ। साथै लाखौं समर्थकहरूले हस्ताक्षर अभियानमा भाग लिएको दावी गरेको छ। पार्टी स्थापनाका मुख्य उद्देश्य पूरा गर्न पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्नेमा सबैतिर सङ्घर्षको हवाला दिँदै गरिएको व्यक्ति केन्द्रित राजनीतिले पार्टी स्थापना, यसको जनदायित्व तथा विचार प्रधान राजनीतिक संस्कारको दृष्टिले पार्टी कमजोर बन्दै गएको देखिन्छ। राजसभा विगत 19 वर्षदेखिको दलीय व्यवस्थाको विकृति राजनीतिक संस्कारको उपज हो र पश्चिमा शक्तिका लागि नयाँ प्रयोगको एक अध्याय जस्तो देखिन्छ। यसको स्थापना, विकास र प्रयोगलाई हेर्दा राजसभा र विगतदेखि नेपालमा दलीय खोलभित्र रहेका इन्डो पश्चिमी शक्तिका एजेन्टहरूसँग गुणात्मक फरक देखिँदैन।